परम्परा, भाषा, कला र संस्कृति, खानपिन, रहनसहन र पृथक जीवनशैली, जल, जंगल, जमिन र प्रकृतिसँग अन्योन्याश्रित सम्बन्धसहित सामूहिक अधिकारको अभ्यास आदिवासी जनजातिको मुख्य पहिचान हो। जातीय पहिचान, भाषिक भिन्नता, सामाजिक र सांस्कृतिक क्षेत्रमा विशिष्ट पहिचान भएका आदिवासी जनजातिभित्र पनि आधा हिस्सा ओगटेका महिलाहरू पितृसत्तात्मक सोच, संरचनागत विभेद, हिंसा, यौन दुर्व्यवहार र सामाजिक विभेदसँगै राज्यको शिक्षा, स्वास्थ्य, रोजगार र सार्वजनिक सेवाहरूमा पहुँचको अभावका कारण दोहोरो र तेहोरो विभेदमा पारिएका छन्। अझ आदिवासीभित्र पनि झण्डै 7 लाखको हाराहारीमा रहेका आदिवासी अपाङ्गता भएका महिलाहरू बहुविभेद, पहुँचको अभाव, संरचनागत भेदभाव र कल्याणकारी सोचका कारण राज्यको सबै तहका आधारभूत सेवामा पहुँच र अर्थपूर्ण सहभागिता हुन सकेको छैन। पृथक तथा बहुपहिचान भएका आदिवासी अपाङ्गता भएका महिलाहरूको विविध हक अधिकारको संरक्षण र सम्वर्धन सुनिश्चित गरिनुपर्छ भन्ने कुरा संविधान र कानून लगायत नेपाल सरकारले अनुमोदन गरेका अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरू UNDRIP, CEDAW, UNCRPD, ILO 169 लगायतका धेरैमा स्पष्ट उल्लेख भएका छन्। तर पनि राज्यको मूल प्रवाहीकरण र संरचनाको हरेक तह तब्कामा सामाजिक, आर्थिक, राजनैतिक, शैक्षिक र स्वास्थ्य सेवाको पहुँच र अर्थपूर्ण सहभागिताबाट वञ्चितीकरणमा परेका छन्। साथै महिला हिंसा, यौन दुर्व्यवहार, संरचनागत उत्पीडन र समाजमा अपहेलनाका कारण राज्यको दोस्रो, तेस्रो तहगत र अन्तर्छेदीय विभेदमा पारिएका छन् र विपद र जलवायु परिवर्तनका कारण उत्पन्न समस्याहरूले अझ उच्च जोखिममा परेका छन्। ऐतिहासिक पृष्ठभूमि, जातीय र भाषिक बाहुल्यता, सांस्कृतिक पहिचान र गौरवमय इतिहास बोकेका आदिवासीहरू प्रकृतिका संरक्षक हुन्। त्यसैले समावेशी र समतामूलक समाज निर्माणका लागि आदिवासी अपाङ्गता भएका महिलाहरूलाई पनि समाजका अन्य नागरिकहरू सरह उनीहरूको अधिकार संरक्षण, सम्वर्धन र स्वाभिमानका साथ बाँच्ने अधिकार राज्यले सुनिश्चित गर्नुपर्छ।